हामी आज तपाईहरुलाई क्लास 12 को बिजनेस स्टडीको बारेमा च्याप्टर 1 को बारेमा प्रष्ट रूपमा बुझाउनेछौँ। मैले यो भन्दा अगाडिको भिडियोमा क्लास 12 को बिजनेस स्टडीको कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर त्यसको सिलेबसको बारेमा पनि राम्रो भिडियो बनाएर लगाइदिएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क लगाइदिन्छु, त्यहाँ पनि हेर्नुहोला। र मैले तपाईँलाई हरेक च्याप्टरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन पनि छानेर त्यहाँ लगाइदिएको छु, मजाले हेर्नुहोला, त्यही अनुसार तयारी गर्नुहोला। आजबाट हामी तपाईँलाई च्याप्टर 1 को बारेमा मजाले बुझ्ने प्रयास गर्छौँ। हाम्रो च्याप्टर नम्बर 1 मा छ नेचर अफ म्यानेजमेन्ट, व्यवस्थापनको प्रकृति। यो च्याप्टरमा हामीले के के पढ्छौँ भन्दाखेरि व्यवस्थापन भनेको के हो, यसको डेफिनेसन पढ्छौँ, यसका दृष्टिकोणहरू पढ्छौँ, यसका विशेषताहरू पढ्छौँ, व्यवस्थापनलाई एउटा प्रणालीको रूपमा हामीले कसरी हेर्छौँ त्यसको बारेमा पढ्छौँ, हामीले यसका कार्यहरू हेर्छौँ, यसका तहहरू हेर्छौँ अनि यसका सिपहरू हेर्छौँ। जम्मा यति कुरा पढ्छौँ यो च्याप्टरमा। एउटा क्वेसन फिक्स आउँछ, मजाले ध्यान दिनुहोस्। सबैभन्दा पहिला व्यवस्थापनको परिभाषामा जाउँ। के हो त व्यवस्थापन भनेको? अरू मान्छेलाई प्रयोग गरेर काम गराउने कलालाई चाहिँ व्यवस्थापन भनिन्छ। अथवा व्यवस्थापन भनेको योजना बनाउने, समन्वय गर्ने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, आदेश दिने, निर्णय दिने, नियन्त्रण गर्ने कार्यलाई पनि व्यवस्थापन भनिन्छ। अथवा अर्को शब्दमा भन्ने भने व्यवस्थापन भनेको सङ्गठनमा रहेको मानवीय र अन्य भौतिक स्रोत साधनहरूलाई परिचालन गरेर सङ्गठनको उद्देश्य हासिल गर्ने कार्यलाई चाहिँ व्यवस्थापन भनिन्छ। मैले तीन प्रकारको डेफिनेसन दिएँ। तीन प्रकारको डेफिनेसन मध्येमा जुन लेखे पनि हुन्छ, अर्थ एउटै हो। मैले यहाँ त्यही कुरा लेखिदिएको छु। अनि कोही न कोही विद्वानको परिभाषा लेख्दा राम्रो हुन्छ। हेनरी फेलको अनुसार चाहिँ व्यवस्थापन भनेको योजना बनाउनु, सङ्गठन गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो। अथवा यसको अर्थ के? योजना बनाउने काम, सङ्गठन गर्ने काम, आदेश दिने काम, समन्वय गर्ने काम र नियन्त्रण गर्ने काम चाहिँ व्यवस्थापन हो। व्यवस्थापन भनेको त्यो बुझिहाल्नु भयो। अब व्यवस्थापनको दृष्टिकोण, एप्रोच अफ म्यानेजमेन्ट। व्यवस्थापनको दृष्टिकोण भनेको के हो भन्दाखेरि व्यवस्थापनले हामीले कुन कुन रूपमा हेरिन्छ, कुन तरिकाले बुझिन्छ व्यवस्थापनलाई, त्यसलाई व्यवस्थापनको दृष्टिकोण भनिन्छ। व्यवस्थापनलाई हेर्ने दुई प्रकारको दृष्टिकोण छन्। एउटा सामान्य दृष्टिकोण भन्ने छ, अर्को भनेको हामीलाई प्रणाली दृष्टिकोण। सामान्य दृष्टिकोण र प्रणाली दृष्टिकोण, यो दुई तरिकाबाट हामीले व्यवस्थापनलाई बुझ्न सक्छौँ। अब एउटा सामान्य दृष्टिकोण, कमन एप्रोच। सामान्य दृष्टिकोणको आधारमा पनि फेरि व्यवस्थापनलाई बुझ्ने तीनवटा पार्ट छन्। एउटा संज्ञाको रूपमा व्यवस्थापन, विषयको रूपमा व्यवस्थापन र प्रक्रियाको रूपमा व्यवस्थापन। ओके, ल जाउँ पहिला है। सामान्य दृष्टिकोणभित्र हाम्रो संज्ञाको रूपमा व्यवस्थापन, व्यवस्थापन एज अ नाउन। अब संज्ञाको रूपमा व्यवस्थापन भन्न खोज्नु चाहिँ व्यवस्थापन भनेको चाहिँ विभिन्न काम गर्ने व्यक्तिहरूको समूह चाहिँ त्यसलाई पनि व्यवस्थापन भनिन्छ अरे क्या। जस्तै हेर्नुहोस् है, यहाँ संज्ञाको रूपमा व्यवस्थापन भनेको के हो भन्दा संज्ञाको रूपमा व्यवस्थापन भनेको सङ्गठनमा निर्णय लिने, योजना बनाउने, निर्देशन दिने र नियन्त्रण गर्ने सबै व्यक्तिहरूको समूह। व्यवस्थापन भनेको के रहेछ? संज्ञाको रूपमा व्यवस्थापन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ व्यवस्थापन भनेको चाहिँ निर्णय लिने, योजना बनाउने, निर्देशन दिने, नियन्त्रण गर्ने व्यक्तिहरूको समूह चाहिँ व्यवस्थापन अरे। तर के को रूपमा चाहिँ यो व्यवस्थापन? संज्ञाको रूपमा बुझ्दाखेरि व्यवस्थापन भनेको त्यो अरे। जस्तै यो भित्र चाहिँ अब निर्णय लिने, योजना बनाउने, निर्देशन दिने, नियन्त्रण गर्ने काममा को को संलग्न भएको हुन्छ? एउटा सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले नीतिहरू बनाउँछ। अर्को प्रबन्धक हुन्छ, यो भनेको सिइओ अथवा म्यानेजर भनेको त्यसले नीति कार्यान्वयन गर्छ। अर्को विभागीय प्रमुख हुन्छ, सङ्गठनमा विभिन्न विभाग हुन्छ, त्यो विभागको हेड हुन्छ। अर्को सुपरिवेक्षण, सुपरिवेक्षण भनेको काम गर्ने कर्मचारीहरूले राम्रो काम गरेको छ कि छैन भनेर निरीक्षण गर्ने व्यक्ति। यी सबै व्यक्तिहरूले चाहिँ के गर्छ? एक यिनीहरूले चाहिँ निर्देशन दिएर अथवा सबैलाई काम लाउने हुन्छ क्या। यिनीहरूले चाहिँ यी सबैले चाहिँ आफ्नो क्षेत्रको हेड हुन्, यिनीहरूले काम लगाउने हो। त्यही भएर संज्ञाको रूपमा व्यवस्थापन भन्न खोजेको चाहिँ यस्तो काम गर्ने अथवा यस्तो काम गर्न निर्देशन दिने व्यक्तिहरूको समूहलाई चाहिँ व्यवस्थापन भनिन्छ अरे। ठिक छ। ल, विषयको रूपमा व्यवस्थापन, व्यवस्थापन एज अ डिसिप्लिन। व्यवस्थापन विषय पनि हो अरे, भनेको व्यवस्थापन संज्ञा पनि हो अरे, अर्को व्यवस्थापन भनेको विषय पनि हो अरे। कुनै पनि कुरा स्कुलमा पढाइ हुन्छ, विश्वविद्यालयमा पढाइ हुन्छ, त्यसको छुट्टै आफ्नो कोर्स हुन्छ, त्यो भित्र ज्ञानका कुरा, तालिमका कुरा हुन्छ भने त्यसलाई विषय भनिन्छ। त्यस्तै व्यवस्थापन पनि एउटा विषय हो अरे। व्यवस्थापन कसरी विषय हो अरे हेर्नुहोस् त, व्यवस्थापन अहिले विषयको रूपमा बनेको छ अरे। व्यवस्थापनको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै विधि हुन्छ, आफ्नै अभ्यास हुन्छ, जसलाई विभिन्न विद्यालय र विश्वविद्यालयमा पढाइन्छ। त्यसैले गर्दाखेरि यो विषय हो अरे। यो सामाजिक विज्ञान हो र यो चाहिँ अर्थशास्त्र, मनोविज्ञान, समाजशास्त्र जस्ता विषयहरूसँग सम्बन्धित हुन्छ। व्यवस्थापन सिकेर व्यक्ति कुशल बन्छ, जन्मजात कोही पनि जान्ने हुँदैन। व्यवस्थापन सिकेर मान्छे सक्षम बन्छ, त्यसैले यो विषय हो। किनभने कुनै पनि विषय र कुनै पनि विषयमा मान्छेले सिकेर ऊ त्यो विषयमा पर्फेक्ट हुन्छ, त्यसै गरी व्यवस्थापन भन्ने कुरा पनि मान्छे सिकेर पर्फेक्ट हुने भएको कारणले गर्दाखेरि यो व्यवस्थापन हो। अर्को प्रक्रियाको रूपमा व्यवस्थापन एज अ प्रोसेस भनेको व्यवस्थापन चाहिँ एउटा प्रक्रिया पनि हो अरे। प्रक्रिया भनेको चाहिँ के हो भन्दाखेरि प्रक्रिया हुनको लागि चाहिँ एउटा पछाडि अर्को काम श्रृङ्खलाबद्ध रूपमा आउँछ भने त्यसलाई प्रक्रिया भनिन्छ। पहिला एउटा काम गरिन्छ, त्यो पछाडि अर्को काम, त्यस पछाडि अर्को काम, कामहरू चाहिँ चरणबद्ध रूपमा हुन्छन् भने त्यसलाई प्रक्रिया हुन्छ। त्यसैले व्यवस्थापन पनि एउटा प्रक्रिया अरे। कसरी व्यवस्थापन प्रक्रिया भन्दाखेरि व्यवस्थापनमा विभिन्न कामहरू पहिला योजना बनाइन्छ, अनि सङ्गठन गरिन्छ, निर्देशन दिइन्छ, अनि नियन्त्रण गरिन्छ। यी सबै काम एक पछाडि अर्को गरिन्छ। यी सबै काम मिलेर मात्रै सङ्गठनको उद्देश्य पुरा हुन्छ। त्यसैले यो पनि व्यवस्थापनमा पनि कामहरू श्रृङ्खलाबद्ध रूपमा गरिने कारणले गर्दाखेरि यो प्रक्रिया अरे। ओके, ल हेर्नुहोस् त, व्यवस्थापनको दृष्टिकोणमा हामीले सामान्य दृष्टिकोण र प्रणाली दृष्टिकोण भनेको थियौँ। सामान्य दृष्टिकोणभित्र व्यवस्थापनलाई संज्ञाको रूपमा बुझ्ने, विषयको रूपमा बुझ्ने र प्रक्रियाको रूपमा बुझ्ने कुरा हामीले बुझिसक्यौँ। अब अर्को दृष्टिकोण छ हामीलाई प्रणाली दृष्टिकोण, सिस्टम एप्रोच। ठिक छ, प्रणाली दृष्टिकोणले के भन्छ अरे, व्यवस्थापन एउटा प्रणाली हो जहाँ चाहिँ इनपुट, प्रोसेस र आउटपुट मिलेर व्यवस्थापनका काम सम्पन्न हुन्छ भन्छ। यही हो प्रणाली दृष्टिकोणले व्यवस्थापनलाई एउटा एकीकृत प्रणालीको रूपमा हेर्छ। यसमा मुख्य तीन भाग हुन्छ। तीन भाग भनेको इनपुट, प्रोसेस र आउटपुट। यो इनपुट, प्रोसेस र आउटपुट मिलेर व्यवस्थापनको काम पुरा हुन्छ। अब इनपुटमा के पर्छ भनेपछि हामीले सङ्गठनमा जे जे कुरा प्रयोग गर्छौँ त्यो कुरा इनपुटमा पर्छ। जस्तै सङ्गठनभित्र सूचना हुन्छ, यहाँ पनि लेखिदिएको छु फिगरमा, यहाँ पनि छ। सङ्गठनभित्र सूचना हुन्छ, कच्चा पदार्थहरू प्रयोग गर्छौँ, प्रविधि प्रयोग गर्छौँ, क्यापिटल पुँजी प्रयोग गर्छौँ, मानव संसाधन प्रयोग गर्छौँ। सङ्गठनभित्र हामीले ती कुरा प्रयोग गर्छौँ, त्यो इनपुट हो। अब प्रोसेसभित्र के पर्छ भने पछाडि त्यो इनपुटलाई परिचालन गर्ने कुराहरू प्रोसेसमा पर्छ। अब सङ्गठनमा भएका मानव संसाधन, सङ्गठनमा प्रयोग गरेको पुँजी, सङ्गठनमा प्रयोग गरेको प्रविधि, सङ्गठनमा प्रयोग गरेको र मेटेरियलहरूलाई त तिनीहरूलाई प्रयोग गरेर काम गर्नु पर्यो नि त। योजना बनाउने काम, सङ्गठन गर्ने काम, कर्मचारी व्यवस्थापन गर्ने काम, नेतृत्व गर्ने काम, नियन्त्रण गर्ने काम पर्छ। अब यो प्रोसेसले के गर्छ, प्रोसेसले इनपुटलाई चाहिँ परिचालन गर्छ र त्यस पछाडि आउटपुट निस्किन्छ अरे। इनपुटलाई परिचालन गरे पछाडि आउटपुट निस्किन्छ, आउटपुट उत्पादन निस्किन्छ। अब सङ्गठनभित्र उत्पादनको रूपमा के निस्किन्छ भन्दाखेरि सङ्गठनले त मुख्य लक्ष्य त नाफा कमाउने हो, त्यही भएर उत्पादनको रूपमा चाहिँ हामीले मुनाफा, सङ्गठनले नाफा कमाउँछ, मुनाफा निस्किन्छ, सङ्गठनको विकास हुन्छ, सङ्गठनको उद्देश्य प्राप्ति हुन्छ, यो आउटपुटको रूपमा हुन्छ। अनि यसमा के हुन्छ भने अर्को फिडब्याक र इन्भाइरोमेन्ट भन्ने पनि हुन्छ। फिडब्याकले चाहिँ के जनाउँछ भने हामीले प्रोसेसमा अथवा इनपुटमा कहाँनिर कमजोरी गरियो भन्ने कुरा पनि सुझाव दिन्छ फिडब्याकले है। इनपुटमा केही मेटेरियलहरू नराम्रो प्रयोग गर्यो कि, मानव ह्युमन रिसोर्स नराम्रो प्रयोग गरियो कि भन्ने कुरा पनि जनाउँछ। र हामीले प्रोसेसमा चाहिँ हामीले योजना बनाउने काममा, सङ्गठन गर्ने काममा, कर्मचारी व्यवस्थापन गर्ने काममा पनि कतै चुक्यौँ कि भन्ने कुरा फिडब्याकले चाहिँ त्यसले चाहिँ एउटा पृष्ठप्रसारण हामीलाई चाहिँ पृष्ठप्रसारण दिन्छ, जसले गर्दा हाम्रो कमजोरी सुधार्न सक्छौँ। र त्यहाँ इन्भाइरोमेन्ट हुन्छ, इन्भाइरोमेन्ट भनेको इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ। त्यो इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टले हाम्रो व्यवस्थापनको काम गर्न उनीहरूले प्रभाव पारेको हुन्छ। ल, यसको एप्रोचहरू पनि भयो। अब व्यवस्थापनका प्रकृति अथवा विशेषताहरू, इक्जाममा व्यवस्थापनका प्रकृति पनि भन्ला, विशेषता पनि भन्ला। इङ्ग्लिसमा नेचर अफ म्यानेजमेन्ट पनि भन्न सकिन्छ, यसलाई फिचर्स अफ म्यानेजमेन्ट पनि भन्न सकिन्छ, क्यारेक्टरिस्टिक अफ म्यानेजमेन्ट पनि भन्न सकिन्छ। व्यवस्थापनका विशेषताहरू अथवा प्रकृतिहरू। व्यवस्थापनको विशेषताहरू एउटा, व्यवस्थापन पृथक प्रक्रिया अरे, यो भनेको एउटा पृथक छुट्टै प्रक्रिया अरे, एक्लै काम नगरेर विभिन्न स्रोत साधनहरूलाई मिलाएर विभिन्न सेक्टरसँग समन्वय गरेर चाहिँ काम गर्ने भएकोले यो छुट्टै प्रक्रिया अरे यो।
अर्को लक्ष्यमुखी हुन्छ अरे, भनेको व्यवस्थापन चाहिँ लक्ष्यमुखी, गोल ओरिएन्टेड हुन्छ अरे। कसरी लक्ष्यमुखी हुन्छ भन्दाखेरि व्यवस्थापन अन्तर्गत गरिने योजना बनाउने, निर्णय लिने, सङ्गठन गर्ने, समन्वय गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, यो सबै काम भनेको व्यवस्थापनभित्र काम हो। व्यवस्थापनभित्रका सबै काम चाहिँ सङ्गठनको उद्देश्य पुरा गर्नका लागि गरिन्छ, त्यसैले व्यवस्थापन लक्ष्यमुखी हुन्छ। व्यवस्थापन कला, विज्ञान र पेसा अरे। कला हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि कला हुनको लागि चाहिँ कुनै पनि काम गर्नको लागि सिप अथवा ज्ञान हुनुपर्छ, त्यसो भने त्यसलाई कला भनिन्छ। व्यवस्थापन कला अरे। कसरी व्यवस्थापन कसरी कला भन्दाखेरि व्यवस्थापन कसरी कला हो भने यसमा चाहिँ व्यवस्थापनमा चाहिँ सिप र दक्षताको आवश्यक पर्छ। भनेको व्यवस्थापनको काम गर्नको लागि चाहिँ व्यक्तिलाई सिप र दक्षताको आवश्यकता पर्ने भएकोले यो एउटा कला हो। व्यवस्थापन विज्ञान पनि हो। व्यवस्थापन कसरी विज्ञान हो भन्दाखेरि विज्ञान हुनको लागि चाहिँ विभिन्न सिद्धान्तहरू चाहिँ प्रमाणित भएको हुनुपर्छ। कुनै पनि विषयवस्तुले प्रयोग गर्ने सिद्धान्त अथवा कसैले प्रयोग गर्ने सिद्धान्त चाहिँ प्रमाणित भएको छ भने त्यो विज्ञान हुन्छ। हाम्रो व्यवस्थापन विज्ञान हो अरे। कसरी? यसका व्यवस्थापनका विभिन्न सिद्धान्तहरू वैज्ञानिक आधारमा विकसित भएको छ अथवा व्यवस्थापनको सिद्धान्तहरू चाहिँ वैज्ञानिक आधारमै बनिएका हुन्छन्, त्यसैले यो विज्ञान हो। र व्यवस्थापन पेसा अरे। कसरी पेसा भन्दाखेरि व्यवस्थापनको आफ्नै ज्ञान हुन्छ, व्यवस्थापनको आफ्नै तालिम हुन्छ, व्यवस्थापनको आफ्नै आचार संहिता हुन्छ, त्यसैले व्यवस्थापन पेसा हो। ओके, ल अब व्यवस्थापनको अर्को विषय सामूहिक कार्य, ग्रुप एक्टिभिटी। व्यवस्थापन भन्ने बित्तिकै एक्लै काम गर्ने होइन, सबैलाई मिलाएर काम गर्ने, सबैलाई मिलाएर काम गरिन्छ भने त्यसलाई चाहिँ व्यवस्थापन भनिन्छ। त्यही भएर व्यवस्थापन जहिले पनि काम गर्दाखेरि सामूहिक प्रयासमा गरिन्छ, सबै सदस्यहरूलाई मिलाएर काम गरिने हुँदाखेरि व्यवस्थापन एउटा सामूहिक कार्य हो। व्यवस्थापनको अर्को विशेषता सर्वव्यापी क्रियाकलाप, युनिभर्सल एक्टिभिटी। सर्वव्यापी क्रियाकलाप भनेको चाहिँ व्यवस्थापन एक ठाउँमा मात्रै प्रयोग हुने होइन, व्यवस्थापनको काम एक ठाउँ मात्रै गरिने होइन, हरेक क्षेत्रमा व्यवस्थापनको काम गरिन्छ भने त्यसलाई सर्वव्यापी भनिन्छ। जस्तै व्यवस्थापन चाहिँ सबै सङ्गठन, साना सङ्गठन, ठुला सङ्गठन, सरकारी सङ्गठन, निजी सङ्गठन, नाफामूलक, गैर नाफामूलक, सबै सङ्गठनमा व्यवस्थापन आवश्यक हुन्छ, त्यसैले यो सर्वव्यापी क्रियाकलाप अरे। अर्को व्यवस्थापनको अर्को विशेषता एकीकृत प्रक्रिया अरे, भनेको इन्टिग्रेटिङ प्रोसेस अरे। यो कसरी एकीकृत प्रक्रिया हो भन्दाखेरि व्यवस्थापनले चाहिँ सबै मानवीय स्रोत साधन र भौतिक स्रोत साधनहरूलाई चाहिँ सबैलाई मिलाएर चाहिँ सङ्गठनको उद्देश्य पुरा गर्न लान्छ। यसले के गर्यो, मानव साधन, मान्छे र अन्य साधनहरूलाई पनि एकीकृत गरेर चाहिँ सबैलाई मिलाएर प्रयोग गरेर काममा लगाएर सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि परिचालन गर्यो। त्यसैले यो व्यवस्थापन एउटा एकीकृत प्रक्रिया अरे। पृथक अस्तित्व, सेपरेट इन्टिटी। व्यवस्थापन चाहिँ छुट्टै अस्तित्व हुन्छ अरे व्यवस्थापनको। कसरी छुट्टै हुन्छ? व्यवस्थापनको मालिक र व्यवस्थापनको छुट्टा छुट्टै अस्तित्व हुन्छ। व्यवस्थापनको मालिकले सङ्गठनमा पैसाहरू जुटाउने काम गर्छन्, स्रोत साधन जुटाउने काम गर्छन् र त्यो जुटाएको स्रोत साधनको व्यवस्थापन गर्ने काम, त्यसको कार्यान्वयन गर्ने काम चाहिँ व्यवस्थापनले गर्छ। त्यसैले मालिकहरूभन्दा यसको अस्तित्व छुट्टै हुन्छ व्यवस्थापनको। अर्को व्यवस्थापनको विशेषता भनेको व्यापक हुन्छ अरे व्यवस्थापन। व्यापक भन्न खोजेको एउटा सङ्गठनको पनि विभिन्न तह हुन्छ, त्यो हरेक तहमा व्यवस्थापन हुन्छ अरे, व्यवस्थापन प्रयोग हुन्छ। सङ्गठनको माथिल्लो तहमा व्यवस्थापनको विभिन्न काममध्ये योजना बनाउने काम माथिल्लो तहमा हुन्छ। त व्यवस्थापनको काम के के? व्यवस्थापन भनेको के अरे? योजना बनाउनु, सङ्गठन गर्नु, निर्णय गर्नु, नियन्त्रण गर्नु, आदेश दिनु, समन्वय गर्नु, यी सबै काम व्यवस्थापन हो नि त। त्यही भएर व्यवस्थापन व्यापक हुनुपर्छ भनेको व्यवस्थापनको यो कार्यहरू चाहिँ सङ्गठनको हरेक तहमा प्रयोग हुन्छ, त्यसैले यो व्यापक छ। जस्तै सङ्गठनको माथिल्लो तह हुन्छ, टप लेभल, त्यहाँ चाहिँ व्यवस्थापनको विभिन्न कार्यहरूमध्येमा योजना बनाउने काम माथिल्लो तहमा हुन्छ। अब मध्यम तह, मिडल लेभल हुन्छ, मिडल लेभलमा चाहिँ व्यवस्थापनको विभिन्न काम मध्येमा समन्वय गर्ने काम गरिन्छ र व्यवस्थापनको तल्लो तहमा के गर्ने काम गरिन्छ? विभिन्न कामहरू चाहिँ कार्यान्वयन गर्ने काम गरिन्छ। त्यही भएर व्यवस्थापनका कार्यहरू सङ्गठनका हरेक तहमा प्रयोग गर्ने हुँदाखेरि यो व्यापक हुन्छ अरे। व्यवस्थापनको अर्को विशेषता छ, व्यवस्थापन मूर्त र अमूर्त हुन्छ, टेन्जिबल र इन्टेन्जिबल। मूर्त भनेको व्यवस्थापनको काम देखिने पनि हुन्छ, जस्तै व्यवस्थापन गरिसके पछाडि जुन आउटपुट आउँछ त्यो आउटपुट देखिन्छ बाहिर। अर्को भनेको चाहिँ इन्टेन्जिबल पनि हुन्छ। इन्टेन्जिबल भनेको व्यवस्थापन देख्न सकिँदैन, त्यसलाई व्यवस्थापनलाई फिल मात्रै गर्न सकिन्छ अरे। अर्को व्यवस्थापनको अर्को विशेषता गतिशीलता अरे। गतिशीलता भनेको सधैँभरि एउटै कुरा सही हो नबनेर चाहिँ समय परिस्थिति अनुसार सङ्गठनको नीति नियम कार्य प्रक्रिया सबै परिवर्तन गर्दै गइछ भने त्यसलाई व्यवस्थापन के अरे गतिशील भनिन्छ। त्यसैले व्यवस्थापन पनि गतिशील हुन्छ अरे। व्यवस्थापन एउटा बहुमुखी विषय अरे, मल्टिडिसिप्लिनरी बहुमुखी विषय अरे। यसको मतलब व्यवस्थापनभित्र एउटा मात्रै विषय पर्दैन, एउटा मात्रै विषयको ज्ञान पर्दैन अरे, धेरैवटा विषयको ज्ञान मिलेर व्यवस्थापन हुन्छ अरे। जस्तै एउटा व्यवस्थापन हुनको लागि व्यवस्थापनभित्र अर्थशास्त्र, मनोविज्ञान, समाजशास्त्र, तथ्याङ्कशास्त्र यी सबै कुराको ज्ञान मिलेर चाहिँ तपाईँ यी सबै कुराको विषयवस्तु मिलेर बल्ल व्यवस्थापन भन्छ। त्यसैले व्यवस्थापनमा धेरैवटा विषयको ज्ञान मिसिएको हुन्छ। अर्को व्यवस्थापनको अर्को विषय अधिकारको प्रणाली, सिस्टम अफ अटोनोमी। व्यवस्थापनमा अधिकारको प्रणाली हुन्छ अरे। भन्न खोजेको व्यवस्थापनमा चाहिँ विभिन्न तह हुन्छ, त्यो आफ्नै तहलाई अधिकार दिएको हुन्छ। जहिले पनि अधिकार चाहिँ माथिल्लो तहबाट तल्लो तहतिर चाहिँ अधिकार प्रत्यार्जन गर्ने काम हुन्छ। तपाईँलाई इङ्ग्लिस मिडियममा चाहिन्छ भने फेरि हामी इङ्ग्लिस मिडियमबाट पनि प्रोभाइड गर्छौँ। तर अवश्य तपाईँले हाम्रो यो भिडियो कस्तो लाग्यो, मैले बुझाएका कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन कमेन्टमा लेख्नुहोला र केही सुधार गर्नुपर्ने छ भने त्यो पनि भन्नुहोला। हामी अर्को क्लासमा यसका बाँकी रहेको टपिक्सको रूपमा चर्चा गर्नेछौँ। Thank you so much. नमस्ते।